हेलो साथीहरु, नमस्ते। तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरु, आज म तपाईहरुलाई एउटा सिडी अथवा डिभिडीबाट अडियो कसरी कपी गर्ने, अडियोलाई कसरी रिप गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। पक्कै पनि यो सुन्दा र बुझ्दा चाहिँ सजिलो काम होला जस्तो लाग्छ कि सिडीबाट कुनै अडियो कपी गर्ने सजिलो काम होला जस्तो लाग्छ। तर साथीहरु, तपाईलाई ध्यान रहोस् कि आजकल सिडीहरू कपी गर्न सजिलो छैन। सजिलैसँग कपी पेस्ट गरेर अडियो कपी हुँदैन, तर कुनै ट्रिक अपनाउनु पर्छ जसको कारणले हामीले अडियोलाई कपीबाट आफ्नो कम्प्युटरमा सेभ गर्न सक्छौँ। त्यो ट्रिक म तपाईलाई बताउन गइरहेको छु। आउनुहोस्, तपाईलाई म सुरुमा देखाउन चाहन्छु। मैले यो मेरो कम्प्युटरमा एउटा सिडी इन्सर्ट गरेको छु, त्यसमा तपाईलाई म देखाउन चाहन्छु। यो 1 2 3 4 5 6 7, सातवटा ट्र्याक रहेको छ, सातवटा गीत रहेको छ। एउटा म प्ले गरेर सुनाउँछु। साथीहरू, तपाईँले सुनिसक्नुहुन्छ, यहाँ अडियोमा अडियो प्ले भइसकेको छ। अब यसलाई मैले कपी गर्नको लागि राइट क्लिक गरेर कपी गरेर मेरो डेस्कटपमा पेस्ट गरेँ भने, हैन, पेस्ट गरेँ भने यस्तो फाइल आउँछ .cda। यो फाइललाई मैले प्ले गरेँ भने बस्दैन, किनकि सजिलैसँग यो सिडी कपी हुँदैन, सजिलैसँग यो सिडी चाहिँ रिप हुँदैन। यसको लागि छुट्टै ट्रिक अपनाउनु पर्छ। थुप्रै थुप्रै ट्रिकहरू छन् साथीहरू, जसले सिडीबाट सजिलैसँग अडियो कपी गर्न सकिन्छ। तर म तपाईँलाई आज एउटा ट्रिक बताउन गइरहेको जसको कारणले तपाईँले सजिलैसँग कपी गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले एउटा सफ्टवेयर डाउनलोड गर्नुपर्ने हुन्छ। गुगलमा जानुहोस्, त्यसपछि एनसिएच सफ्टवेयर भनेर डाउनलोड के अरे सर्च गर्नुहोस्। त्यसपछि त्यसको साइटमा जानुहोस्। त्यसपछि यहाँ थुप्रै थुप्रै सफ्टवेयरहरू दिएको छ। Software categories, popular download, video software, business software, audio सफ्टवेयरमा click गर्नुहोस्। अडियो सफ्टवेयरमा क्लिक गरिसकेपछि यो एडिट अडियोमा जानुहोस्, यस्तो आउँछ है। यसो गरेपछि तपाईँले यसलाई डाउनलोड गर्नुहोस्। डाउनलोड now छ, यो डाउनलोड नाउमा क्लिक गरिसकेपछि एउटा फाइल डाउनलोड हुन्छ। तपाईँले देखिसक्नु भएको छ साथीहरू, डाउनलोड सुरु भइसकेको छ। मैले अलरेडी डाउनलोड गरेको छु, त्यसैले यसलाई मैले पोस्ट गर्छु। र साथीहरू, यो ट्रायल भर्जन हो। ट्रायल भर्जन भए पनि यसले काम गर्छ। तपाईँले यसलाई सेभ गर्न सक्नुहुन्छ। जब तपाईँले त्यसलाई सेभ गर्नुहुन्छ तब तपाईँले यस्तो फाइल देख्न सक्नुहुन्छ। यो फाइल हैन, WP setup.x भनेको छ। यसलाई तपाईँले इन्स्टल गर्नुपर्ने हुन्छ। ओके, आउनुहोस्, यसलाई इन्स्टल गरौँ। यसलाई I accept the licence टर्म्समा click गर्नुहोस्, नेक्स्ट गर्नुहोस्। त्यसपछि वेब प्याड भनेर यसरी खोल्छ साथीहरू। यहाँ इन्स्टल भइसकेको छ। सजिलैसँग इन्स्टल हुन्छ, कुनै अप्ठ्यारो कुरा छैन यसमा। सजिलैसँग इन्स्टल भइसकेपछि तपाईँले यहाँ फाइलमा जानुहोस्, त्यसपछि न्यू फाइल कम्पोज गर्नुहोस्, यसलाई फुल स्क्रिनमा बनाउनुहोस्। त्यसपछि फाइलमा गएर ओपन फाइल गर्नुहोस् है। त्यसपछि तपाईँको सिडीमा जानुहोस्, यसलाई जुन कपी गर्न चाहनुहुन्छ त्यसलाई सिलेक्सन गरेर ओपन गर्नुहोस्। कतिपयलाई यो सिडी कपी गर्नको लागि समस्या भइरहेको मैले देख्छु साथीहरू। कतिपय त मसँगै पनि आउनुभयो, मेरो कपी सिडी चाहिँ कपी भएन, कपी गरिदिनुहोस् भनेर। कतिपयको मैले कपी पनि गरिदिएँ। धेरैलाई काम लाग्न सक्छ यो, हैन। कुनै म्युजिक, कुनै म्युजिक ट्र्याक, कुनै अरू अडियोहरू कपी नहुन सक्छ सिडीबाट सजिलैसँग। त्यसलाई तपाईँले कपी गर्नुको लागि यो ट्रिक अपनाउन सक्नुहुन्छ साथीहरू। त्यसको लागि ल तपाईँले यहाँ म प्ले गरेर सुनाउन चाहन्छु। देखिसक्नु भएको छ, यो अति नै राम्रो सफ्टवेयर रहेको छ। यसबाट तपाईँले एडिट पनि गर्न सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ थुप्रै edit, split, join, trim, silence, cleanup थुप्रै छ है। लेभल्स, इफेक्ट, टुल्स। यो चाहिँ तपाईँको कुल एडिट अनि एडोब अडिसन जस्तो सफ्टवेयर हो यो। यसबाट काम गर्न सकिन्छ। अब यसलाई तपाईँले सेभ गर्नको लागि फाइलमा जानुहोस्, त्यसपछि सेभ फाइल एजमा क्लिक गर्नुहोस्। सेभ फाइल एजमा क्लिक गरेपछि अब कुन फोल्डरमा राख्ने हो तपाईँले त्यहाँ डेस्कटप, मैले डेस्कटप सिलेक्सन गरेँ। त्यसपछि यहाँ कपी अडियो भनेर मैले लेख्छु। त तपाईँले यहाँ फर्मेट सिलेक्सन गर्न सक्नुहुन्छ, वेब, MPG layer 3, MP3, थुप्रै फर्मेटहरू रहेको छ। म सजिलोको लागि ओके वेबमै राखौँ, सजिलोको लागि वेबमा क्लिक गर्छु। त्यसपछि यहाँ यो अटो प्रिजर्भ ओरिजिनल फर्मेट छ, यसलाई ओके गरिदिनुहोस्। त्यसो तपाईँले देख्न सक्नुहुन्छ यहाँ अडियो कपी भइसकेको छ, 55.1 एमबीको रहेको छ। यो वेब फाइलमा भएको कारणले 55 एमबीको बनेको छ साथीहरू। तपाईँले यदि MP3मा कपी गर्नुहुन्थ्यो भने त्यो तपाईँको साइज अनुसार 4 एमबी, 5 एमबी, 10 एमबीसम्म हुनसक्छ। यसलाई प्ले गरेर हेरौँ। साथीहरू तपाईँले देख्न सक्नुहुन्छ यो प्ले भइसकेको छ। यसरी तपाईँले आफ्नो अडियो सिडीलाई रिप गर्न सक्नुहुन्छ। यो सजिलो तरिका मैले तपाईँलाई सिकाएँ। र अन्तिममा साथीहरू, मेरो यो भिडियो तपाईँलाई मनपर्छ भने प्लिज लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ। र अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो रातो बटनलाई क्लिक गरेर सब्सक्राइब गर्न सक्नुहुन्छ र यो बेल आइकनलाई पनि क्लिक गरेर तपाईँले मैले अपलोड गरेका भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला प्राप्त गर्न सक्नुहुन्छ।